बरु म 10 दिन जेल बस्छु कि हिरासत बस्छु, म पटक पटक पर्दै आएको नि त। फेरि कुरा राम्ररी सुन्नु, तपाईँका यहाँ भरिका मान्छे ल्याउनु, भद्र भलाद्मी ल्याउनु, म भलाद्मी तरिकाले कुरा गर्दैछु, तपाईँ अघिदेखि ए गरिराख्नु भएको छ, के गरेको त्यो? तपाईँ कोसँग बोल्दै हुनुहुन्छ, गफ गर्दै हुनुहुन्छ, तपाईँ कसको कुरा सुन्दै हुनुहुन्छ?
तपाईँले भन्नुहुन्छ म सुन्छु, उहाँले भन्नुभयो म सुने त।
तपाईँ यसो यसो गरेर के त्यो उयो हुन्छ?
त्यसैले दाइ भयो, तपाईँ कुरा राख्नु त ल।
के रहेछ भने
त्यसैले तपाईँले यो जग्गा हप्ता दिनभित्रमा फिर्ता गरिदिनु, 3 लाख रुपियाँ पैसा दिन्छ, होइन भने तपाईँलाई पछाडि बाँधेर हामी होइन नगर्नु।
कुरा नगर्नु हजुर,
पछाडि सुन्नु, यता सुन्ने, एउटा महिला एउटा सुन्ने सुन्ने कुरा चाहिँ कसरी नगर्नु?
हिसाब के हिसाब
एउटा महिला चाहिँ पीडित भइरहेको छ, एउटा महिला कसरी दुईजना पीडित भएको छ?
पनि पीडित भयो होला, लिनेले पनि पीडित भयो
होइन? ए महिला र पुरुषमा फरक खान्छ क्या, अर्को कुरा लिने कुरा हुन्छ।
सुन्नु
सुन्नु, कानुनले के भन्छ
तपाईँ अब के भन्न खोज्नु भयो?
हो, मैले के भन्यो भने ब्याज लिइसक्नु भएको छ।
अच्छा,
ब्याज लिइसकेको उहाँकै लेखाइ हो यो, होइन?
अच्छा अच्छा, मैले
ऊ पढे लेखेको मान्छे होइन, महिला हो त्यसमा पनि होइन, र उहाँकै कागज यो हो, लेखाइ उहाँकै हो, र उहाँले अब ब्याज तिरिसक्नुभयो र अझै पनि साउ दिनुहोस् भनेर हामी अनुरोध गर्छौँ।
होइन,
उहाँलाई पनि मार्नु हुँदैन भन्ने पक्षमै छौँ हामी।
साउ कति छ?
साउ 3 लाख रुपियाँ, त्यही 3 लाख लिएको त हो, त्यही 3 लाखको ब्याज स्याज गरेर अहिलेसम्म यो पुगेको हो नि त।
7 लाख 8 लाख कति पुग्यो लिइसकेको रहेछ,
लिइसकेको छ, बुझ्नु भएन? अब 10 वर्ष एउटा टाइम पनि लङ भयो, त्यसमा पनि हामीले धेरै विवाद गर्नु जरुरी छैन छ त। यो पनि 3 रुपियाँले ब्याज जोड्दाखेरिको यो पुगेको हो, 3 रुपियाँ त छैन, किनभने सरदर गाउँमा 2ले 1.5ले चलाउँदाखेरि हुन्छ।
त्यो परिआएको बेलामा पर्यो कि उहाँले ब्याज दिइसक्नु भयो, अब साउ दिने कुरा हो क्या यो,
साउ दिने कुरा हो, बुझ्नु भएन? साउ दिन्छौँ, तपाईँ पनि मर्नु भएन, तपाईँ पनि एउटा व्यवसायी हो, तपाईँले यो तिर्नु, तपाईँले जग्गा फिर्ता गरिदिनु मेरो अनुरोध तपाईँलाई, मेरो अनुरोध हो तपाईँलाई, आग्रह हो, बुझ्नुभयो नि? तपाईँ एउटा महिलालाई पीडित नबनाउनुहोस्, एउटा महिलालाई पीडित नबनाउनुहोस् होइन। अब तपाईँहरूले गर्दाखेरि तपाईँहरूकै यो यही प्रदेशको हामी मान्छे हौँ, तपाईँलाई चाहिँदा मलाई पनि चाहिन्छ, मलाई चाहिँदा तपाईँ पनि चाहिन्छ होइन। एउटा नेपाली भएर एउटा नेपालीको चाहिँ हामीले उद्धार गरौँ होइन। यहाँ कोही कालो गोरोसँगको कुरो भएन।
तपाईँले होइन, उहाँको केही छैन।
उहाँको भनाइ कति छ?
सुन्नु न,
सुन्नु न, उहाँले के भन्नुहुन्छ? ल ठिक छ, कुरा त प्रश्न आइसक्यो होइन।
कति दिनमा उसले दिन्छ? 7 दिनमा दिन्छ, फेरि दिँदैन भने
7 दिनमा हो। ल यहाँ आउनुहोस् तपाईँ।
कुरा त मिल्छ नि, किन मिल्दैन?
मिल्छ, यहाँ बसेर कुरा
यहाँ 10-10 वर्षको कुरा
होइन होइन सुन्नु, होइन ब्याजमा मिल्दैन, मिल्दैन,
होइन
यहाँ सुन्नु पहिले, यहाँ
उहाँले भन्नुहुन्छ त्यो उहाँको कुरा एकचोटि सुन्नु, के भन्नुहुन्छ?
म सुन्दैछु, आउनु
ल आउनुहोस् यहाँ, तपाईँ यहाँ आउनुहोस्, सुन्नु, यता कुरा सुन्नुहोस् ल, म भन्छु।
तपाईँको कुरा सुन्ने त
तपाईँ महिला हो, महिलाले न्याय पाउनुपर्छ।
हजुर,
फेरि महिला भन्नाले फेरि जो पाए त्यही महिलाले होइन, एउटा व्यवहारिक गर्नेले। अब यहाँ कुरा सबै मिलो होइन। अब तपाईँले अघि बोलिसक्नुभयो म 3 लाख दिन्छु भनेर,
म दिँदिनँ, मैले थुप्रै पैसा दिएको छु, त्यो मेरो 1 लाख चढेको छैन, यो दसैँमा दिएको पैसा सबै मिलाएर भन्नु।
सुन्नु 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 सुन्नु, होइन, पहिला सुन्नु सुन्नु मेरो कुरा। अब तपाईँको न्यायको लागि हामी आएको छौँ है।
हजुर
उहाँले पनि उयो छोड्नुहुन्न। तपाईँले कसरी बुझ्नु पर्यो भने तपाईँ अब हामी छौँ र पो तपाईँले छोड्नुहुन्न भन्छ, उहाँले त हामी नआउनु भने त तपाईँले त यो त पछि 15 वर्ष पनि लिइरहेको छ हो।
मैले
सुन्नु न सुन्नु मेरो कुरो, तपाईँले अब 3 लाख रुपियाँ पैसा जुन लगेको साउ छ, हिजो कति दिनुभयो हामीलाई थाहा छैन, भोलि कति दिनुपर्ने छ त्यो हामीलाई थाहा छैन। लगेको साउ 3 लाख रुपियाँ पैसा चाहिँ त्यति तपाईँले दिनुपर्छ। सुन्नु सुन्नु एकछिन एकछिन सुन्नुभयो नि,
तपाईँको भनाइ चाहिँ के छ भनिदिनुहोस् न त ल।
उहाँको भनाइ यो 1 लाख सुन्नु न सुन्नु, यो अगाडि लगेको तिरेको ब्याजमा नि
उहाँले के भन्नुहुन्छ सुन्नु न त उहाँको पनि कुरा।
फेरि त्यत्रो आँट पनि त हुनु पर्यो नि, कहाँबाट म ल्याउनु?
तपाईँ भन्नुहोस् न,
तपाईँलाई सुन्नु न,
ऋण उठाउनु पर्छ, फेरि मलाई त्यही लिन्छ, फेरि 5 रुपियाँ 10 रुपियाँ सकरा लिन्छ।
किन लिन्छ 5 रुपियाँ?
किन लिन्छ?
मेरो यहाँ सुन्नु न मेरो कुरो, तपाईँलाई त अझै यहाँ सुन्नु, 8 लाख रुपियाँ त तपाईँले तिर्नुपर्ने ब्याज भनेर राखेको छ नि त उहाँले त, हो।
ब्याजै
अब यो 8 लाख तिर्नु परेन, बुझ्नुभयो नि? 8 लाख रुपियाँ जुन छ तपाईँलाई यहाँ चाहिँ अब 5 लाख रुपियाँ तपाईँलाई डिस्काउन्ट भयो। यो त तपाईँहरू दुईजना मिलो म तपाईँले लिएको ऋण हो नि त, हो। तपाईँहरू मिलेर ऋण लिनुभयो, खानुभयो। अब अहिले आएर चाहिँ समस्या के भयो भन्दा यहाँ लिएको दिएकोमा अलिकति तलमाथि देखेर हामी बोलेको मात्रै हो।
होइन, यसको बोलीले मैले गरेको कि।
सुन्नु न मेरो कुरो,
पैसा त म तिरिहाल्थेँ, बोलीले गरेको।
होइन, सुन्नु सुन्नु, अब 3 लाख रुपियाँ पैसा हामी दिने, आफ्नो जग्गा थपक्क लाने, भोलिदेखि कारोबार पनि नगर्ने, बुझ्नुभयो? यो झमडा झुम्डी हिजो कति दिए अहिले कति दिए, होइन तपाईँ
कति गते भयो आज?
आज 12 गते भयो।
12, 13, 14, 15, 16,
तपाईँ जुन 7 गते 7 दिन भनिराख्नु भएको छ, ठ्याक्कै 19 गते
19 होइन, हामी 25 गते भित्रै राखौँला टाइम, होइन?
अथवा एक महिनै राख्नु।
नै मेरो पैसा आउँछ 26 गते।
ठिक छ, तपाईँ एकछिन
यो महिनाको लास्ट राखौँ न।
यसो गरौँ, यो महिनाको लास्ट नगरौँ कि असार 3 गते राखौँ।
नै
तपाईँसँग भोलि पैसा आउने भोलि नै पास गर्ने,
तर टाइम चाहिँ त्यतिभित्रमा क्या?
असार 3 गते।
15, 16 गते दुईटा छोराको पैसा भइहाल्छ, मेरो आइहाल्छ पैसा।
त्यसो 25 गते राखौँ।
होइन पर्दैन, सुन्नु न, म टाइम राख्दिन्छु तपाईँलाई। जहिले पैसा हुन्छ, सुन्नु न, सुन्नु न मेरो कुरो चाहिँ बुझै बात बुझै छैन, सुन्नु न, यो भिडियो छ त सबै, अब भिडियो छ यहाँ।
डराउनु परेन।
खेल्नुपर्छ कति होइन, तपाईँले पैसा त
बुझेको छ हमारा बात। टाइम का कोई टाइम का फिक्स नहीं होता है। हाँ, कोई टाइम का फिक्स नहीं होता है। टाइम आपको कल ही पैसा हो जाएगा तो कल ही पास करेगा, हम खुद आएगा ना, ठीक है। म आउँछु तपाईँ पास गर्नु। तपाईँसँग भोलि पैसा भयो भने सुन्नु न मेरो कुरो, भोलि पैसा भयो भने भोलि नै हामीलाई फोन गर्नु, हामी आइहाल्छौँ। पर्सि पैसा पर्सि आउँछ, साउजी छ 3 लाख ठ्याक्कै दिने। अनि त्यो तपाईँको लागेको त्यो के के मालको खर्च सर्च सब तपाईँको हुन्छ होइन? उहाँले अब अहिलेसम्मको जग्गा उहाँले के के लाग्ने अब उहाँले चाहिँ अहिलेसम्म तिर्छ, तपाईँको नाममा पास भएको पैसा तपाईँले तिर्नुपर्छ है। ल फाइनल है,
ल कुरो बुझ्नु हो नि। म तपाईँहरूको मान्छे हो, हामी भनेको तपाईँले हामी मलाई फोन गर्नु।
अहिले हाल यो नागरिक अब हामी तपाईँलाई के छ, ब्याज जोड्दा तपाईँले यो 7,56,000 पनि पाउनुहुन्न फेरि, हामी त ब्याङ्क ब्याज जोड्छौँ है, बुझ्नुभयो नि।
डायरी निकालेर हेर्नु न कति वर्ष भयो।
अब उहाँले तपाईँलाई 3 लाख रुपियाँ पैसा दिन्छ, तपाईँले जग्गा फोका गरिदिनु पर्यो।
3 लाख मात्रै?
अँ 3 लाख मात्रै दिन्छ।
होइन
4 लाख उता 70 दिइरहेछ।
तपाईँलाई 7,56,000 तपाईँले लिइसक्नु भएको छ क्या ब्याज।
4,75,000 भनिरहेछ।
सही के हो त, कति लिनुभयो तपाईँले भन्ने कुरो लु त। ल फेरि कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
सुन्नु न, अब हामी
यस्तो कुरा नि तपाईँको घरको कुरा बजारमा गएको राम्रो होइन खासमा, होइन? हो, तपाईँको डायरी निकाल्नु न।
पैसा कतना
हमे पढ़ल छियै, जते चोटी हमे देलियै त हमरा बेटा हमर मालिक कहलकै कि तू लिखा के लए जो। यसकै लिखेको छ, अझै छ यसको, यो ठुलो दिएको छ, फेरि सानो छ, फेरि सानो छ, म पढेको छुइनँ सर।
त उहाँसँगको लेनदेनको हिसाबको डायरी निकाल्नु न तपाईँले।
छोरा आउँछ, मलाई
सबै थोक झुट बोल्दैछ, सबै थोक।
छोराको नम्बर दिनु, फोन नम्बर। ल
अब छोराको वेट गर्नु,
छोरा विराटमा
होइन फोन नम्बर
पल हिसाब भइहाल्छ, त्यो डायरी निकाल्नु।
आज यो काम सकेरै जाने हो क्या सर। मेरो चाहिँ भने त्यो 3 लाख रुपियाँ उहाँले दिनुहुन्छ तपाईँलाई, अब 100 फिर्ता हुन्छ तपाईँलाई। त्यसमा के छ सुन्नु,
मैले कुरो बुझेँ, मैले कुरो बुझेँ तपाईँ कुरो।
तर उहाँले टाइम माग्ने, हामीले कति दिनमा दिन्छ?
मेरो पनि त्यो तपाईँ जान्नु, तपाईँ हेर्नु, यो मिलाएका बोल मिलाएका कतना दे हम दे देबै, हम झन्झट फन्झट नै करे नै चाहिन्छ।
एगो चीज तोरा हम आगा कए दै छियै।
हो, जे
जे त कनियो छै कि के कोई हमर दुश्मन नै छै, तू हमर दुश्मन नै, ऊ दुश्मन नै, तू दोस्त नै, ऊ दोस्त नै,
मिला तो मिला के तू मिला के दे देबै हम।
एगो संगठन के नगर अध्यक्ष होने के नाते हमरा केकरो भी समस्या अगर बाप भी अगर सामने पड़तै त हमर
अहिले म कल गर्छु ल, म एउटा डाइनी आउँछु छलफलमा।
अभी के डेट में मिटर ब्याज में सुनला कान खोल के ई तोरा मुद्दाम छै,
तपाईँलाई हामी सुन्नु, तपाईँ
छै मुद्दाम छै अभी स्टुडियो में सीधा सब कार्रवाई
ए एकछिन एकछिन, ए दिदी तपाईँ यहाँ आउनु। अब त्यो यत्रो उत्रो कुरा छोडिदिनु होइन, सुन्नु अब म स्ट्रेट कुरा फाइनल कुरा गरिदिन्छु है। तपाईँले अभर पर्दा उहाँबाट लानुभयो, 5 रुपियाँ पनि तिर्छु भन्नुभयो हो, एकछिन सुन्नु न, एकछिन सुन्नु।
छैन
अभर पर्दा पैसा चलाउनु भयो, अब अहिले तिर्ने बेलामा उहाँले कसरी जोड्यो, के जोड्यो, कता जोड्यो, त्यो हामीलाई टेन्सन।
चलाइ।
कति लगेको तपाईँले जम्मा?
मैले 1.5 लाख अनि 3 लाख। त्यो 1.5 लाखको हिसाब छोडिदिनु, त्यो तिरिसक्यो, त्यो मलाई दियो, हजुर।
1.5 लाख तिरिसक्यो। तिरिसक्यो, 3 लाख ऋण दियो होइन त? अब यहाँ सुन्नु है, 3 लाख रुपियाँमा उहाँले तपाईँलाई 3 लाखको सौ ब्याज तपाईँले जोडेको
त्यो 1 लाख लिखाउनु न, यो दसैँ लगाडी
त्यो छोडिदिनु, अब त्यो छोडिदिनु, त्यो छोडिदिनु होइन। 7 लाख तपाईँले 56,000 पैसा लिइसक्नु भएको छ ब्याज। हेर्नुहोस् है, धर्म नछोड्नु, सुन्नु, अझै 1 लाख जोड्यो भने त तपाईँलाई 8,56,000 हुन्छ यहाँ।
अच्छा के बोलेको कतना देलकै? 4 लाख 3,70,000 दिन्छ।
ई दशमीमा दे देलियै, ई दशमीमा यता कहाँ छै लिखल? खोइ पैसा खोइ छै खोइ दसैँको छैन त, छ खोइ भन्नु न, यहाँ लेख्न भन्नु न त्यो।
दशमीको कहाँ छ?
अनि मलाई यसको रिस उठेको छ।
तपाईँको हिसाबमा कति कति दिनु छ
अझै 1 लाख मेरो छुटेको छ यो दसैँमा, दिएको यो दसैँमा।
1 लाख दिएको लेखेको छैन त्यहाँ?
छैन।
अब तपाईँले कति तिर्नु बाँकी छ उहाँलाई तपाईँको हिसाबमा?
मेरो हिसाबमा अब मात्रै म अब मेरो छोराले भनेको छ यसलाई 2 लाख नभए 2.5 लाख दे, अनि दे, यो मान्दैन। 19 लाख एकचोटि हेरायो मलाई, एकचोटि 12 लाख हेरायो, एकचोटि 13 लाख हेरायो, अन्तिममा यहाँ हेर्नु 8 लाख छ। यी अझै छ यस्तो लेखेको 3टा पन्नामा।
8 लाख चाहिँ के को पैसा जोडिरहेको?
खोइ मलाई त्यो मैले लेखेको छैन।
होइन, पञ्चिने काम चाहिँ नगर्नु, छिटो छिटो बालुतिर जानु।
नपञ्चिने दाइ, अब तपाईँले आफ्नो साउ लिने होइन के छ के
प्रतिष्ठा
मैले त्यही भनेको, तपाईँले साउ पैसा लिनु पर्यो 3 लाख रुपियाँ।
भन्नु
कति महिनामा दिनु सक्नुहुन्छ साउ पैसा 3 लाख रुपियाँ?
म
उहाँले ब्याज त लिइसक्नु भएको छ, धेरै लिनुभएको छ होइन, यो काम नगरौँ कि उहाँले पनि एउटा व्यवसाय
पैसा ब्याजमै गयो। अनि मैले चाहिँ दिएर राखेको मेरो ब्याज कसले दिन्छ?
अब सुन्नु न,
कसले दिन्छ?
सुन्नु, अहिले 10 वर्षको हामीले हिसाब गर्दाखेरि नि 3 रुपियाँ ब्याजले पनि हामीलाई त्यति पुग्यो कि। सुन्नु, अब तपाईँले उहाँलाई 3 रुपियाँ ब्याज होइन, अब घटाउनु पर्छ नि त, धेरै पैसा घट्छ सर, हेर्नु, बुझ्नुभयो नि। तपाईँ अब सौको सौ लिनुमा ओके हुनुहुन्छ, कति महिनामा दिने 3 लाख रुपियाँ तपाईँले दिनु पऱ्यो, बुझ्नुभयो?
म हप्ता दिनमा पास गर्छु, हप्ता दिनमा। आज कति गते छ?
आज कति गते छ?
3 लाख रुपियाँ दिएर लानुभएको जग्गा चाहिँ फिर्ता।
फिर्ता
के छ साउजी, क्यामेरा अगाडि छ, क्यामेरा अगाडि सत्य बोल्नु पर्यो।
अन क्यामेरा रेकर्ड गर्नु।
अब भोलि पर्सि कुरा हुन्छ छोरा, म तपाईँलाई भोलि पर्सि फोन गरेर
त्यसो नभन्नु न।
मेरो छोरा फेरि मान्दैन, 3 लाख पनि दिन मान्दैन।
नम्बर ल्याउनुहोस्, तपाईँले उल्टो तिर्नुपर्छ उहाँलाई फेरि पैसा, हाम्रो हिसाबमा तपाईँले तिर्नुपर्छ नि फेरि।
10% मा जब त फेरि उल्टो त
तपाईँले
मिलाएर भन्छ म दिइहाल्छु।
तपाईँ सुन्नु, मिलाएर
अगर त्यो बेला त वर्षका 36% जे छ नि उनीहरूले चाहिँ 10% बस मिल्दा हिसाब गरेर पैसा वापस गरेर
बुझ्नुभयो नि।
जेल पनि जानुपर्छ है, यस्तो नगर्नु।
भन्दैछ जेल खर्चु, त्यसको छोरा भन्दैछ म जेलै खर्चु, त्यही पनि जवाब दिदी।
मजाक हुँदैन है यसमा, 36% ब्याज भनेको मजाक हुँदैन यसमा।
एकछिन बस्नु न, दाइसँग म कुरा गर्छु ल।
तपाईँलाई अहिले के भनेको नि हामीले नि, सुन्नु
दाइ, सुन्नु, सुन्नु दाइ, तपाईँ व्यापारी
उहाँलाई मैले भनेको बस्नु।
त्यो 10%ले जोड्दा कति आउँदो रहेछ?
सुन्नु, यहाँ सुन्नु है दाइ, म अलिक मजाले नै बस्छु है।
ल मजाले बस्नु न।
अब दाइलाई मैले सबै कुरा बुझेँ सुने कि तपाईँको मनमा पाप छ, नम्बर 1। नम्बर 2, यो मैले लेखेको होइन भनेर तपाईँलाई एकछिन न, तपाईँको अक्षर पत्ता लागिसक्यो, कागज त्यही हो, लेखाइ यही हो, हामीले हेरिसक्यौँ। अर्को कुरो के हो भने एउटा सर्वसाधारण मान्छेले बेला बेलामा तपाईँलाई ब्याङ्कलाई अहिले मान्छेले यो आर्थिक मन्दीको बेलामा पैसा हाल्न नसकिरहेको अवस्थामा तपाईँलाई व्यक्तिलाई पैसा बुझाएको छ होइन, एउटा दुखी महिलाले त्यसमा पनि एकछिन सुन्नु न,
सुन्नु न पहिला, सुन्नु क्या पहिला, सुन्नु न।
यहाँ सुन्नु एउटा महिलाले तपाईँलाई चाहिँ के अरे दुःख पर्दाखेरि तपाईँले पनि पैसा दिनुभयो, ठिक छ, लेनदेनमा गाउँघरमा चल्छ, तर गाउँघरमा चल्छ भन्दैमा उसको सम्पत्ति हडप्ने नियत गर्नु हुँदैन।
त्यो कचरा चाहिँ साफ हुन्छ बिस्तारै।
कुरो बुझ्नुभयो नि?
म यो बेनियामा
दाइ यता कुरा चाहिँ सुनौ न पहिला ल। अर्को कुरो, तपाईँलाई अहिले प्रहरीमा हामीले लग्यौँ भने बदनाम मेरो हुँदैन, तपाईँको हुन्छ। किनभने प्रहरीमा लान सक्ने हैसियत छ हाम्रो, यो देशमा अझै पनि कानुन जीवित छ। तपाईँले यो ब्याज लिनु भनेको चाहिँ के भन्छ नेपाली भाषामा भने, नेपाली भाषामा सुदखोर भन्छ। तपाईँ सुदखोर हो, तपाईँ सुदखोर हो। किन सुदखोर हो भने 3 लाख रुपियाँ लिएको, आज तपाईँलाई चाहिँ 7 लाख तिरिसक्यो, अझै 8 लाख तिर भन्नुहुन्छ, घरि 10 लाख तिर भन्नुहुन्छ होइन। यो राम्रो भएन, बुझ्नु भएन, यो राम्रो भएन। तपाईँलाई जुनसुकै तपाईँका पनि होलान्, पार्टी होलान्, दल होलान्, के होलान्, तपाईँले
सुन्नु न दाइ पहिला तपाईँ क्या
होइन, तपाईँले यहाँ कुरा पचाउँदै हुनुहुन्छ दाइ, यस्तो कुरा बरु म 10 दिन जेल बस्छु कि हिरासत बस्छु, म पटक पटक पर्दै आएको नि दाइ। फेरि कुरा राम्ररी सुन्नु, तपाईँका यहाँ भरिका मान्छे ल्याउनु, भद्र भलाद्मी ल्याउनु, म भलाद्मी तरिकाले कुरा गर्दैछु, तपाईँ अघिदेखि ए गरिराख्नु भएको छ, के गरेको थियो? तपाईँ कोसँग बोल्दै हुनुहुन्छ, गफ गर्दै हुनुहुन्छ, तपाईँ कसको कुरा सुन्दै हुनुहुन्छ?
तपाईँले भन्नुहुन्छ म सुन्छु, उहाँले भन्नुभयो म सुनेँ।
तपाईँ यसो यसो गरेर के त्यो उयो हुन्छ?
त्यसैले दाइ भन्नु, तपाईँ कुरा राख्नु त ल।
के रहेछ भने
त्यसैले तपाईँले यो जग्गा हप्ता दिनभित्रमा फिर्ता गरिदिनु, 3 लाख रुपियाँ पैसा दिन्छ, होइन भने तपाईँलाई पछाडि बाँधेर पछाडि बाँधेर हामी लान्छौँ।
त्यस्तो कुरा नगर्नु हजुर,
होइन, नगर्नु कसरी? सुन्नु, यता सुन्नु, एउटा महिला एउटा सुन्ने सुन्ने कुरा चाहिँ कसरी नगर्नु?
हिसाब के हिसाब
एउटा महिला चाहिँ पीडित भइरहेको छ, एउटा महिला कसरी दुईजना पीडित भएको छ?
पीडित भयो होला, लिनेले पनि पीडित भयो
होइन। ए महिला र पुरुषमा फरक खान्छ क्या, अर्को कुरा लिने कुरा हुन्छ।
सुन्नु
सुन्नु, कानुनले के भन्छ
तपाईँ अब के भन्न खोज्नुभयो?
हो, मैले के भन्यो भने ब्याज लिइसक्नु भएको छ, ब्याज लिइसकेको उहाँकै लेखाइ हो यो, होइन? ऊ पढे लेखेको मान्छे होइन, महिला हो त्यसमा पनि होइन, र उहाँकै कागज यो हो, लेखाइ उहाँकै हो, र उहाँले अब ब्याज तिरिसक्नुभयो र अझै पनि साउ दिनुहोस् भनेर हामी अनुरोध गर्छौँ। उहाँलाई पनि मार्नु हुँदैन भन्ने पक्षमै छौँ हामी।
साउ कति छ?
साउ 3 लाख रुपियाँ, त्यही 3 लाख लिएको त हो, त्यही 3 लाखको ब्याज स्याज गरेर अहिलेसम्म यो पुगेको हो नि त।
7 लाख 8 लाख कति पुग्यो लिइसकेको रहेछ,
लिइसकेको छ, बुझ्नु भएन? अब 10 वर्ष एउटा टाइम पनि लङ भयो, त्यसमा पनि हामीले धेरै विवाद गर्नु जरुरी छैन छ त। यो पनि 3 रुपियाँले ब्याज जोड्दाखेरिको यो पुगेको हो, 3 रुपियाँ त छैन, किनभने सरदर गाउँमा 2ले 1.5ले चलाउँदाखेरि हुन्छ।
परिआएको बेलामा
त्यो परिआएको बेलामा पर्यो कि उहाँले ब्याज दिइसक्नु भयो, अब साउ दिने कुरा हो क्या यो,
साउ दिने कुरा हो, बुझ्नु भएन? साउ दिन्छौँ, तपाईँ पनि मर्नु भएन, तपाईँ पनि एउटा व्यवसायी हो, तपाईँले यो तिर्नु, तपाईँले जग्गा फिर्ता गरिदिनु। मेरो अनुरोध तपाईँलाई, मेरो अनुरोध हो तपाईँलाई, आग्रह हो, बुझ्नुभयो नि? तपाईँ एउटा महिलालाई पीडित नबनाउनुहोस्, एउटा महिलालाई पीडित नबनाउनुहोस्, होइन? अब तपाईँहरूले गर्दाखेरि तपाईँहरूकै यो यही प्रदेशको हामी मान्छे हौँ, तपाईँलाई चाहिँदा मलाई पनि चाहिन्छ, मलाई चाहिँदा तपाईँ पनि चाहिन्छ, होइन? एउटा नेपाली भएर एउटा नेपालीको चाहिँ हामीले उद्धार गरौँ, होइन? यहाँ कोही कालो गोरोसँगको कुरो भएन।
तपाईँले होइन, उहाँको केही छैन।
उहाँको भनाइ कति छ?
सुन्नु न,
सुन्नु न, उहाँले के भन्नुहुन्छ? ल ठिक छ, कुरा त प्रश्न आइसक्यो होइन?
कति दिनमा उसले दिन्छ? 7 दिनमा दिन्छ, फेरि दिँदैन भने
7 दिनमा हो। ल यहाँ आउनुहोस् तपाईँ।
कुरा त मिल्छ नि, किन मिल्दैन?
यहाँ बसेर कुरा
यहाँ 10-10 वर्षको कुरा
होइन, सुन्नु, होइन, ब्याजमा मिल्दैन, मिल्दैन।
होइन,
सन्दीपजी, उहाँले भन्नुहुन्छ, त्यो उहाँको कुरा एकचोटि सुन्नु, के भन्नुहुन्छ?
यहाँ सुन्नु पहिले, यहाँ
म सुन्दैछु, आउनु
ल आउनुहोस् यहाँ, तपाईँ यहाँ आउनुहोस्, सुन्नु, यता कुरा सुन्नुहोस् ल, म भन्छु।
तपाईँको कुरा सुन्ने त
तपाईँ महिला हो, महिलाले न्याय पाउनुपर्छ।
हजुर,
फेरि महिला भन्दाले फेरि जो पाए त्यही महिलाले होइन, एउटा व्यवहारिक गर्नेले। अब यहाँ कुरा सबै मिलो होइन। अब तपाईँले अघि बोलिसक्नुभयो म 3 लाख दिन्छु भनेर।
म दिँदिनँ, मैले थुप्रै पैसा दिएको छु, त्यो मेरो 1 लाख चढेकै छैन, यो दसैँमा दिएको पैसा सबै मिलाएर भन्नु।
सुन्नु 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 सुन्नु, होइन, पहिला सुन्नु सुन्नु मेरो कुरा। अब तपाईँको न्यायको लागि हामी आएको छौँ है।
हजुर,
उहाँले पनि उयो छोड्नुहुन्न। तपाईँले कसरी बुझ्नु पर्यो भने तपाईँ अब हामी छौँ र पो तपाईँले छोड्नुहुन्न भन्छ, उहाँले त हामी नआउनु भने त तपाईँले त यो त पछि 15 वर्ष पनि लिइरहेको छ हो।
मैले
सुन्नु न सुन्नु मेरो कुरो, तपाईँले अब 3 लाख रुपियाँ पैसा जुन लगेको साउ छ, हिजो कति दिनुभयो हामीलाई थाहा छैन, भोलि कति दिनुपर्ने छ त्यो हामीलाई थाहा छैन। लगेको साउ 3 लाख रुपियाँ पैसा चाहिँ त्यति तपाईँले दिनुपर्छ। सुन्नु सुन्नु एकछिन एकछिन सुन्नुभयो नि,
तपाईँको भनाइ चाहिँ के छ भनिदिनुहोस् न त ल।
उहाँको भनाइ यो 1 लाख, सुन्नु न सुन्नु, यो अगाडि लगेको तिरेको ब्याजमा नि
उहाँले के भन्नुहुन्छ सुन्नु न त उहाँको पनि।
फेरि त्यत्रो आँट पनि त हुनु पर्यो नि, कहाँबाट म ल्याउनु?
तपाईँ भन्नुहोस् न, तपाईँलाई सुन्नु न,
ऋण उठाउनु पर्छ, फेरि मलाई त्यही लिन्छ, फेरि 5 रुपियाँ 10 रुपियाँ सकरा लिन्छ।
किन लिन्छ? 5 रुपियाँ
किन लिन्छ?
मेरो यहाँ सुन्नु न मेरो कुरो, तपाईँलाई त अझै यहाँ सुन्नु, 8 लाख रुपियाँ त तपाईँले तिर्नुपर्ने ब्याज भनेर राखेको छ नि त उहाँले त, हो। अब यो 8 लाख तिर्नु परेन, बुझ्नुभयो नि? 8 लाख रुपियाँ जुन छ तपाईँलाई यहाँ चाहिँ अब 5 लाख रुपियाँ तपाईँलाई डिस्काउन्ट भयो। यो त तपाईँहरू दुईजना मिलो म तपाईँले लिएको ऋण हो नि त, हो। तपाईँहरू मिलेर ऋण लिनुभयो, खानुभयो। अब अहिले आएर चाहिँ समस्या के भयो भन्दा यहाँ लिएको दिएकोमा अलिकति तलमाथि देखेर हामी बोलेको मात्रै हो।
होइन, यसको बोलीले मैले गरेको कि।
सुन्नु न मेरो कुरो,
पैसा त म तिरिहाल्थेँ, बोलीले गरेको।
होइन, सुन्नु सुन्नु, अब 3 लाख रुपियाँ पैसा हामी दिने, आफ्नो जग्गा थपक्क लाने, भोलिदेखि कारोबार पनि नगर्ने, बुझ्नुभयो? यो झमडा झुम्डी हिजो कति दिए अहिले कति दिए, होइन,
कति गते भयो आज?
आज 12 गते भयो।
12, 13, 14, 15, 16,
तपाईँ जुन 7 गते 7 दिन भनिराख्नु भएको छ, ठ्याक्कै 19 गते
19 होइन, हामी 25 गते भित्रै राखौँ ल टाइम, होइन?
अथवा एक महिनै राख्नु।
नै नै, मेरो पैसा आउँछ 26 गते।
ठिक छ, तपाईँ एकछिन
यो महिनाको लास्ट राखौँ न।
यसो गरौँ, यो महिनाको लास्ट नगरौँ कि असार 3 गते राखौँ।
ना त्यत्रो
तपाईँसँग भोलि पैसा आउने भोलि नै पास गर्ने,
तर टाइम चाहिँ त्यतिभित्रमा क्या?
3 गते।
15-16 गते दुईटा छोराको पैसा भइहाल्छ। मेरो आइहाल्छ पैसा।
त्यसो 25 गते राखौँ।
होइन पर्दैन, सुन्नु न, म टाइम राख्दिनँ तपाईँलाई जहिले पैसा हुन्छ। सुन्नु न मेरो कुरो चाहिँ बुझै बात बुझै छैन। सुन्नु न, यो भिडियो छ त सबै, अब भिडियो छ यहाँ।
डराउनु परेन।
खेल्नुपर्छ कतिपय ठाउँमा। होइन, तपाईँले पैसा त
बुझेको छ हमारा बात। टाइम का कोई टाइम का फिक्स नहीं होता है। हाँ, कोई टाइम का फिक्स नहीं होता है। टाइम आपको कल ही पैसा हो जाएगा तो कल ही पास करेगा, हम खुद आएगा ना। ठीक है, म आउँछु तपाईँ पास गर्नु। तपाईँसँग भोलि पैसा भयो भने सुन्नु न मेरो कुरो, भोलि पैसा भयो भने भोलि नै हामीलाई फोन गर्नु, हामी आइहाल्छौँ। पर्सि पैसा पर्सि आउँछ, साउजी छ 3 लाख ठ्याक्कै दिने। अनि त्यो तपाईँको लागेको त्यो के के मालको खर्च सर्च सब तपाईँको हुन्छ होइन। उहाँले अब अहिलेसम्मको जग्गा उहाँले के के लाग्ने, अब उहाँले चाहिँ अहिलेसम्म तिर्छ, तपाईँको नाममा पास भएको पैसा तपाईँले तिर्नुपर्छ है।
सिफारिस लाग्छ
ल फाइनल है।
ल कुरो बुझ्नु हो नि।
म
तपाईँहरूको मान्छे हो हामी भनेको।
अहिले हाल यो नागरिक
तपाईँले हामी मलाई फोन गर्नु।
बोल्नु।